दर्शकवृन्द नमस्कार, तपाईँलाई कार्यक्रम the Cinemax सोमा स्वागत छ। म विशाल पुरी। दर्शकवृन्द, आजको एपिसोडमा हामीसँग हुनुहुन्छ पुष्कर राउत। उहाँ हुनुहुन्छ नेपाली फिल्म क्षेत्रका दिग्गज कलाकार। यस अगाडि थुप्रै फिल्महरूमा अभिनय गरिसक्नु भएको छ। त्यस्तै गरी सिरियल, म्युजिक भिडियो लगायत थुप्रै विधामा, फिल्म क्षेत्रको सबै विधामा उहाँले आफ्नो कलाकारिता, आफ्नो अभिनय क्षमता अब्बल रहेको प्रमाणित गरिसक्नु भएको छ। त्यसै गरी उहाँको अब केही दिन केही हप्तापछि आउँदैछ अक्षरा फिल्म, यही भदौ 26 गते। उहाँको सो फिल्ममा पनि अब्बल निकै नै उत्कृष्ट अभिनय र विशेष रोलका साथ उहाँ दर्शकमाझ तपाईँ हामी सबैलाई भेट्न आउँदै हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रम the Cinemax सोमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
आजभोलि म यही अक्षरा फिल्मको पब्लिसिटीको लागि हिँडिरहेको छु। विशेष गरी अहिले उठ्ने बस्ने सुत्ने सबै चिजै अक्षरै अक्षरा भइरहेछ।
अक्षराको ए भदौ 26 गते आउँदैछ, एकदमै अब दौडधुप बढिरहेको छ, नजिक नजिकै आइरहेको छ। यसको गीत टिजर सार्वजनिक भइसकेको छ होइन? तपाईँलाई आफैलाई चाहिँ आफैले अभिनय गरेको फिल्मको गीत टिजर कस्तो लागेको छ?
टिजर पनि एकदमै राम्रो छ र गीत त झन् अहिले हाम्रो यो तिजको गीत भयो होइन, त्यो एकदमै राम्रो छ र अहिले लगभग प्रायः जसो जताततै गुन्जिरहेको छ। म यताउति हिँड्दाखेरि पनि बजिरहेको हुन्छ टिजरको, हाम्रो तिजको गीत। र टिजर भन्न पर्दा हाम्रो एकदम नारी प्रधान फिल्मको टिजर आइसकेको छ अक्षराको, र त्यसमा विशेष गरी अलिकति घर परिवारको बारेमा देखाइएको छ। र अब टेलर आउनु बाँकी छ, टेलरमा अझ योभन्दा राम्रो चिजहरू हामी ल्याउँदैछौँ।
टेलर आउन बाँकी छ, टिजर र गीतबाट यो फिल्म निकै निकै विशेष छ भन्ने दर्शकमा आइसकेको छ होइन?
हजुर।
तपाईँको भदौ 26 गते 4वटा फिल्म भिड्दैछन् कि, त्यसमा पनि रेखा थापा, दयाहाङ राई, यता कुलबोय, जसको टिकटकको त एक छत्र रात छ भन्दा पनि हुन्छ टिकटकमा, उहाँहरूसँग भिड्न चाहिँ तपाईँलाई कतिको डर लागिरहेको छ?
अहिले डर त अब कस्तो हुन्छ भने आफ्नो फिल्म हो, फिल्म त अब चारवटा फिल्म आउँदैछ, डर त लागि नै हाल्छ। तर पनि मेरो भनाइ चाहिँ कस्तो छ भने हामी नेपाली भएर नेपाली फिल्म हेर्नुपर्छ र चारवटै फिल्म चलोस् भन्ने मेरो धारणा हो। चारवटै फिल्मले पैसा कमाओस् र पछि फेरि अरू फिल्म बनाउनलाई हाम्रो प्रड्युसरहरूलाई हौसला मिल्छ होइन। हामी नेपाली भएको हिसाबले चाहिँ नेपाली फिल्म हेर्नै पर्छ जस्तो लाग्छ र चारवटै फिल्म को उति नै ऊ छ र जे जस्तो भए पनि आफ्नो फिल्म भनेको आफ्नो फिल्म हुन्छ, माया त लागि नै हाल्छ होइन। र त्यसको बावजुद पनि आफ्नो फिल्म अलिक बढी चल्दैछ जस्तो लाग्छ।
तपाईँको फिल्म अक्षरामा त दम छ, जुन चाहिँ तिनटालाई जितेर तपाईँको फिल्म बढी चल्ने
होइन, दम भन्दा पनि कस्तो छ भने सबैको फिल्म आफ्नो फिल्ममा आफ्नो दम छ भन्ने कुरो त सबैलाई हुन्छ होइन।
हुन्छ।
तर कस्तो छ भने हाम्रो फिल्मको स्टोरी छुट्टै छ, अरू फिल्मको स्टोरी छुट्टै छ। जब मैले आफ्नो फिल्मको स्टोरी छुट्टै छुट्टै हुन्छ, सबैलाई आफ्नोलाई मेरो फिल्म बबाल जान्छ भन्ने दम त भइ नै हाल्छ होइन। तर पनि हामीले चाहिँ नि योपालि चाहिँ नि विशेष गरी अहिलेको अब चल्दै आएको ट्रेन्डहरू मध्येमा नारी प्रधान फिल्म, हाम्रो विशुद्ध नारी प्रधान फिल्म हो। र यसमा चाहिँ कस्तो छ भने हरेक परिवारमा घटेको घटनाहरूलाई नै हामीले पस्किन खोजेका छौँ। र यो फिल्म हेर्न जानलाई चाहिँ पनि कस्तो छ भने सबैजना परिवार एकैचोटि बसेर हेर्न मिल्छ र त्यसमा उच्छृङ्खल सिनहरू कुनै छैन र भल्गर चिजहरू केही छैन।
तपाईँले सबैले, तपाईँले पनि भनिहाल्नुभयो, मैले त्यसमा थपेँ, सबैले भन्छन् आफ्नो फिल्ममा दम छ त भनिहाल्छन्, त्यो स्वाभाविक नै हो होइन? तर दर्शकहरूले चाहिँ भन्छन् कि भन्दैनन् यो फिल्ममा दम रहेछ है भनेर, त्यो कुरामा चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
पक्कै पनि एकचोटि दर्शकहरू गएर फिल्म हेरेपछि चाहिँ नि पक्कै नै यो फिल्ममा दम छ त भन्छ। किनकि यो फिल्म भनेको हामीले सबै फिल्ममा अब अहिले स्टोरी नखोलौँ होइन, एकचोटि हेरेपछि औ भन्ने चाहिँ नि हुन्छ नै कि। किनकि यो हामीले चाहिँ नि छुट्टै तरिकाले चाहिँ नि प्रत्येक फिल्मको लाइनअप एउटै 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 नारी प्रधान भए पनि हामीले यो फिल्ममा चाहिँ अलिकति चेन्ज छ, त्यो चेन्ज हेर्नको लागि चाहिँ नि दर्शकहरू हलमा आउनै पर्छ।
दर्शकहरू आउनुहुन्छ, ढुक्क हुनुहुन्छ।
अहिलेसम्म त ढुक्कै छौँ हामी।
भदौ 26 गते पनि
भदौ 26 गते अक्षरा सँगै अरू तिनवटा फिल्म पनि छ र पहिला अक्षरा हेरिदिनुहोस्, त्यसपछि अरू फिल्म हेरिदिनुहोस्, सबै नेपाली फिल्महरू हेरिदिनुहोस्। मेरो यहाँहरूलाई विनम्र अनुरोध छ।
तपाईँको नजरमा अब अक्षराबाटै सुरु गरौँ, तिनवटाको छ, तिनवटा पनि जोड्छु म। अक्षराकै कुरा गरौँ। अक्षराको तपाईँको नजरमा निर्देशक कस्तो तपाईँको नजरमा विनयराज पौडेल?
विनयराज पौडेल एकदम अब्बल निर्देशक हुन्। उहाँले थुप्रै फिल्महरूमा चिफ एडी गर्नुभएको छ, थुप्रै सिरिजहरू गर्नुभएको छ, थुप्रै सिरियलहरू गर्नुभएको छ, म्युजिक भिडियोहरू गर्नुभएको छ। र उहाँलाई कस्तो भने यो फिल्म उहाँको डेब्यू भए पनि काम गराएको हिसाबले चाहिँ उहाँ पुरानै टाइपले काम गर्नुभएको छ। त्यही भएर उहाँ चाहिँ एकदम अब्बल डाइरेक्टर हो मेरो नजरमा चाहिँ।
निर्माता उग्रसेन ढुङ्गाना र सुग्रसेन ढुङ्गाना।
उग्रसेन ढुङ्गाना र सुग्रसेन ढुङ्गाना त मेरो ग्रेट दाई हो होइन, उहाँलाई फिल्म मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु, किनकि मेरो त पुरानो सम्बन्ध हो उहाँहरूसितै। उहाँको पहिलो फिल्ममा पनि मैले काम गरेको थिएँ, यो फिल्ममा पनि काम गर्न पाउँदा अझ म आफूलाई भाग्यमानी ठान्छु। र दाईहरू एकदम कस्तो भने के भन्ने भने जस्तो के एकदम सहनशीलता भएको मान्छे, एकदम जस एकदम मिजासिलो मान्छे होइन, एकदम राम्रो मान्छे हो। उहाँहरूले कस्तो भने फिल्मलाई चाहिँ नि कसरी हुन्छ फिल्म राम्रो गर्नुपर्छ होइन, पैसा यहाँ खर्च भयो उहाँ खर्च भयो भन्दा पनि मेरो फिल्म जसरी हुन्छ राम्रो बनाइदिनुहोस्, पैसाको कुनै टेन्सन नलिनुहोस् होइन, परेको परेको खर्चहरू चाहिँ नि कहाँ पर्छ के पर्छ त्यसमा चाहिँ नि म गर्न तयार छु, तपाईँहरू नआत्तिकन ढुक्क भएर आनन्दले काम गर्नुहोस् भन्नुहुने दाईहरूमध्येमा अहिलेसम्म काम गरेका प्रड्युसरहरूमध्येकै ग्रेट उहाँहरू नै हो।
अब तपाईँकै जोडी रिस्ता, त्यसै गरी न्यान्सी र सुशील।
उनीहरू त एकदम my dear हो, किनकि म अलिकति पुरानो मान्छे, उनीहरू अब अहिलेको नयाँ जेनेरेसनको मान्छेहरू काम गर्दाखेरि पनि जस्तै न्यान्सीसँगको मेरो टचमा पनि के थियो भने अब सँगै काम गर्नु जाँदाखेरि मेरो काम बिग्रिँदाखेरि पनि न्यान्सीले दाइ यो चिज यसरी गरौँ न है भन्दाखेरि हुन्छ भन्ने मेरो धारणा। उहाँहरूले धेरै सिकाउनुहुन्थ्यो मलाई चाहिँ नि। र रिस्ता पनि त्यस्तै एकदम उसको त यो चिजमा यो तरिकाले काम गर्दा कस्तो होला भनेर सल्लाह लिएर काम गर्दाखेरि ठिक छ गरौँ न भन्दाखेरि उनीहरूले चाहिँ मलाई एकदम सपोर्ट गर्ने होइन। र सुशील त झन् कुरै नगरौँ, सुशील पनि एकदम त्यहाँ सेटमा हाँसी खुसी काम गर्दाखेरि सुशीलले पनि त्यही भन्थ्यो, ए यो तरिकाले गरौँ न भन्ने हाँसी खुसी गर्ने। म धेरैचोटि बिगार्थेँ, त्यही पनि ऊ नरिसाइकन त्यो तरिका दाइ ठिक छ गरौँ न है, एकचोटि बिग्रिन्छ दुईचोटि बिग्रिन्छ भइहाल्छ नि भन्ने त एकदम उनीहरूप्रति पनि म एकदम आभारी छु।
अब तपाईँले भनिहाल्नुभयो रेखा थापाको फिल्म, बाबु कुलबोईको फिल्म, त्यसै गरी अब दयाहाङ राईको फिल्म सँगसँगै हाम्रो फिल्ममा पनि दम छ भनेर होइन।
हजुर,
तपाईँको नजरमा रेखा थापाबाट सुरु गरौँ, रेखा थापा चाहिँ कस्तो नायिका हो, कस्तो निर्देशक, उहाँको त निर्देशक फिल्म हो, कस्तो कलाकार हो?
उहाँ त नेपाली फिल्मको हिरोइन होइन, हिरो हो। त्यो त मैले मात्रै भन्नुभयो भनेर हुँदैन, सबैजनाले भन्छन् नै होइन। उहाँ एकदम राम्रो कलाकार हो। तर मेरो पनि भित्री हृदयदेखि उहाँसित काम गर्ने चाहिँ नि धेरै इच्छा थियो, तर कारणवश अहिलेसम्म काम गर्न पाएको छैन। भोलिको दिनमा काम गर्ने मौका पाउँछु कि होइन, त्यो चाहिँ एकदम आश गरेर बसेको छु। रेखा दिदीको फिल्म उहाँ एक त एकदमै अब्बल कलाकारको साथमा अब उहाँले धेरै फिल्महरू पनि निर्देशन गरिसक्नु भएको छ। उहाँको फिल्मलाई हामीले कमजोर मान्नु हुँदैन, उहाँको सबैको फिल्मलाई हामीले कसैको फिल्मलाई पनि कमजोर मान्नु हुँदैन कि आफ्नो फिल्मको आफ्नै ऊ हुन्छ। र त्यसमध्येमा पनि अब हामी अब लड्दैछौँ, दौडिँदैछौँ होइन, हेरौँ अब के हुन्छ।
त्यसै गरी कुलबोई
कुलभाइ उहाँ अब टिकटकबाट आउनुभएको, अस्ति एउटा होस्टेल कि के फिल्म थियो के अरे होइन, उहाँ पनि एकदम राम्रै कलाकार हो, आर्टिस्ट हो।
होस्टेल हो,
उहाँको अहिले गीतहरू एकदम कति 60-70 लाख कति गएको जस्तो लागेको छ, हिट भएको छ होइन, दिलमा ठाउँ छ।
एकदम हिट छ, दिलमा ठाउँ छ भन्ने त यति बेला बवाले गइरहेको
उहाँहरूको फिल्मलाई पनि शुभकामना दिन चाहन्छु म, अझ चलोस्, सुपरहिट होस्।
छ। दयाहाङ राई,
दयाहाङ उहाँको त अब लिजेन्ड कला एक्टर हो, उहाँको त कुरो गरेरै साध्य छैन होइन। उहाँहरूको लागि त हामी त वास्तवमा भन्यो भने केही पनि होइन के होइन, उहाँहरूको लागि त हामी त भर्खर उम्रिन लागेको एउटा टुसा जस्तै हो कि। अब उहाँहरूको अगाडि त हामी जुझ्नुभन्दा पनि अब समय त्यस्तै थियो, हाम्रो फिल्म पनि अब तिजकै टार्गेटमा तिजकै बेस बोकेको फिल्म भएको चाहिँ हाम्रो लगाउनै पर्ने थियो र हामी आएको हौँ। त्यसको लागि कसैले पनि अन्यथा नसोचिकन सबैले माया गरिदिनुहुन्छ भन्ने कुरो चाहिँ नि मलाई ढुक्क छ।
तपाईँले अब चारवटामा आफ्नो पहिलो त पहिलो नम्बर गरिहाल्नुभयो ऱ्याङ्किङमा होइन। अब दोस्रोमा चाहिँ को गर्नुहुन्छ त? तिनवटा, रेखा थापा, कुलबोई र दयाहाङ राईमा।
होइन, तिनटै फिल्म दमदार छ। अब तिनटै फिल्म आउनुपर्छ, तिनटै फिल्म कमाउनुपर्छ, तिनटै फिल्म हिट हुनुपर्छ भन्ने मेरो धारणा।
यो चाहिँ अलि राम्रो छ भन्ने तपाईँलाई लागेको?
राम्रो त अब तिनटै फिल्मको ट्रेलर हेर्दाखेरि अब अहिले बेहुलीको त ट्रेलर टिजर आएको छैन, गीत हेर्दाखेरि एकदम अहिले बेहुलीको एकदम हाइप अलिकति राम्रै छ होइन। रेखा दिदीको फिल्मको नि राम्रै छ र अब उहाँ दयाहाङजीको त झन् कुरै नगरौँ, उहाँ पनि राम्रो छ। अब ऱ्याङ्किङ गर्दाखेरि अब म चाहिँ यसमा चाहिँ नि ऱ्याङ्क नै गर्न सकिनँ कि, सबैको 101 छ, अब कसलाई ऱ्याङ्क गर्ने?
ठिक छ ल, अब हामी अक्षरातिर आउँ। अक्षरामा के छ त्यस्तो जुन चाहिँ दर्शकले भदौ 26 गते फिल्म हेर्न हलसम्म जाने?
अक्षरामा के छ त्यस्तो होइन, अक्षरामा के छैन त्यस्तो जुन दर्शक हलसम्म हेर्न नआउने, म चाहिँ त्यो भन्छु। किनकि अक्षरा एउटा पारिवारिक फिल्म हो र त्यसमा पनि एउटा नारी प्रधान फिल्म हो, नारीकै कथा बोकेर आएको चलचित्र हो होइन। र यो चलचित्रले पक्कै पनि नारीहरूको मन चाहिँ नि 100% छुन्छ भन्ने कुरो चाहिँ मलाई ढुक्क छु। त्यही भएर नारीहरू विशेष गरी हाम्रो फिल्ममा पुरुषहरूभन्दा पनि नारीहरू चाहिँ अलिक बढी आउँछन् कि भन्ने चाहिँ मलाई आशा छ।
तपाईँले नारी प्रधान फिल्म भनिहाल्नुभयो, अक्षरामा नारीकै काम छ भने तपाईँले चाहिँ के गर्नुभएको त अब नारी प्रधान फिल्ममा अक्षरा?
होइन, नारी प्रधान भन्दामा सबै चिजमा नारी नै ऊ हुँदैन नि त, नारीलाई हौसला दिने पुरुष पनि हुन्छ नि त। त्यसमा चाहिँ नि एउटा सानो ताली बजाउनु भन्दा पनि एउटा सानो टेकुको रूपमा म उभिएको छु त्यो फिल्ममा भनौँ न होइन।
भनेपछि
अहिले त्यति मात्र बुझौँ
कस्तो भूमिका अब नेगेटिभ पोजिटिभ के छ, खुलाउन मिल्ने नमिल्ने कतिसम्म?
होइन। यसमा अहिले भूमिका त अब नेगेटिभ पोजिटिभ भन्दा पनि अब दर्शकहरू हलमा गइसकेपछि पनि थाहा हुन्छ यसको भूमिका यस्तो छ भन्ने कुरो होइन।
दर्शकले तपाईँलाई कुन रूपमा चाहिँ चिन्छन् त? अब अक्षरा फिल्म दर्शकले हेरिसकेपछि पुष्कर राउत त यस्तो मान्छे रहेछ है भनेर केही भन्छ तपाईँको चरित्र चित्रण?
अब चरित्र चित्रण अब पहिला पहिला अब म त त्यस्तो प्रख्यात कलाकार चाहिँ होइन होइन, तर पहिला पनि अब धेरै फिल्म खेलिसकेको मान्छे, पहिला मेरो एक्सन फिल्महरू थुप्रै थियो होइन, एक्सनमा पनि लिड गरेकै मान्छे हो म। मेरो पुरानो फिल्महरू पनि अब हेर्ने दर्शकहरूले चाहिँ नि अब नयाँ अरू दर्शकहरूलाई त अब यो कस्तो छ भन्ने कुरो थाहा नहोला सायद, मेरो फिल्म हेर्ने दर्शकहरूलाई चाहिँ नि ओहो पुष्कर राउतले यस्तो भूमिका नि गर्न सक्दो रहेछ, उसलाई चाहिँ हामीले एउटा चिज सोचेर आएका थियौँ, अब यसमा त काम अर्कै तरिकाको रहेछ भन्ने कुरो चाहिँ पक्कै पाउनुहुन्छ,
भनेपछि तपाईँको चरित्र यो फिल्मले, तपाईँको चरित्र बाँच्छ यो फिल्ममा।
बाँच्छ। जे होस् यो फिल्ममा चाहिँ नि पहिलाको फिल्मको भन्दा डिफ्रेन्ट भूमिका गरेको छु मैले, त्यो भएर चाहिँ नि बाँच्न पर्ने हो भन्ने कुरो चाहिँ मलाई लागेको छ।
जब एउटा कलाकार क्यारेक्टरमा बाँच्छ, उसको क्यारेक्टर चाहिँ मान्छेले मन पराउँछन्, त्यसपछि त्यो कलाकार सफल हुन्छ, परिचित हुन्छ भनिन्छ नि त।
त्यो त ध्रुव सत्य कुरै हो होइन। जब एउटा कलाकारले आफूलाई दिएको को क्यारेक्टर निर्वाह गर्न सक्छ भने त्यो कलाकारलाई पक्कै पनि राम्रो कलाकार मानिन्छ।
तपाईँले भनेपछि अक्षरामा गर्नुभएको छ।
अक्षरामा म त्यति साह्रो सशक्त त गर्न सकेको छैन होला, तर पनि आफूलाई दिएको भूमिकामा न्याय चाहिँ दिएको छु जस्तो लाग्छ मलाई।
तपाईँ कलाकारिता क्षेत्रमा कसरी आउनुभयो, कहाँबाट तपाईँलाई यो रहर जाग्यो, के छ?
यसको रमाइलो कहानी छ होइन, भन्नु कहानी भन्ने हो भने त अब दिउँसो नै लाग्छ होला, तर पनि छोटो समयमा म स्कुल पढ्दाखेरि चाहिँ नि जस्तै अब पहिला अलिकति क्युट क्युट, अब अहिले त अलिकति नराम्रो भइयो होइन।
अहिले पनि राम्रै हुनुहुन्छ तपाईँ त त्यस्तो।
तैपनि बच्चा बच्चा बेलामा क्युट अलिकति हो, अनि मान्छेहरूले भन्थे कि ओहो तिमी त हिरो हुनुपर्ने भन्थे, हिरो जस्तो छौ भन्थे मान्छेहरूले कति स्कुलमा पनि। अनि त्यो हाम्रो लेडिज दिदीहरूले पनि माया गर्थे, उ गर्थे। त्यो हिसाबले चाहिँ नि अनि बिस्तारै बिस्तारै डान्स सान्स स्कुलमा गर्ने, अनि नाटक साटक यताउति हल्का फुल्का गर्दा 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 बिस्तारै बिस्तारै चाहिँ नि आइयो। अनि त्यसपछि फेरि बिचमा ठुलो अलिकति एसएलसी दिइसकेपछि अब कलेज पनि आउने, यो पनि गर्ने, अनि डान्स सान्स पनि सिक्न थालियो। यहाँ राजु शाहका डान्स सिकिन्थ्यो त्यति बेला प्रदीप श्रेष्ठ सरसित राजश्रीमा। अनि त्यो हुँदा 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 चाहिँ नि अनि एक दिन अब कता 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 कताबाट चाहिँ नि मेरो चाहिँ गडफादर भनौँ कि के भनौँ, रामभक्त श्रेष्ठ दाई उहाँलाई भेट भयो। उहाँले यसो हेर्नु, ए भाइ ल म फिल्म गर्दैछु, खेल्छस् त भन्ने हो। त्यहाँमाथि फेरि हाम्रो बच्चु दाई हुनुहुन्थ्यो कि हाम्रो उसमा विश्वज्योतिमा काम गर्ने, उहाँ चाहिँ मेरो रिलेटिभै पर्नुहुन्छ, उहाँले चिनाइदिनु भएको थियो। अनि त्यो हुँदा हुँदै ल ठिकै छ गरौँ न त भनेर अब त्यो फिल्मको नाम चाहिँ नलिउँ, रिलिजै भएन होइन।
ए हजुर।
त्यसपछि चाहिँ नि अनिखेरि उहाँ दाइले नै चान्स दिएर उहाँ दाइकै फिल्मबाट, रामभक्त दाइकै फिल्मबाट चाहिँ नि म डेब्यु गरेर आएको हो।
भनेपछि तपाईँले डेब्यु चाहिँ गर्नुभयो, फिल्म रिलिज भइदिएन।
तर फिल्म रिलिज भइदिएन। मेरो लगभग रिलिज नभएको फिल्म त 6वटा कि 7वटा छ। अब यो चाहिँ अहिले नखोलौँ होइन। मेरो जुन आशा लागेको फिल्म थियो नि
त भनेपछि तपाईँ के भन्छ अरे, तपाईँले खेले जति फिल्म सबै रिलिज हो भने त तपाईँ यतिखेर सुपर हिट जे होस् राम्रै गनिनु हुने रहेछ।
सुपर हिट त नभनौँ, जे होस् राम्रै कलाकारमा गनिन्थेँ।
तपाईँ बच्चै बेलामा क्युट भनेर तपाईँको रहरमा लाग्नुभयो, फिल्ममा खेल्नु पनि भयो।
हजुर।
के कुराले ठग्यो तपाईँलाई? त यसो मेरो नजरमा त भाग्यले ठग्यो जस्तो लाग्यो, किनभने फिल्म जति खेल्नु त्यही नै रिलिज नभएपछि त।
त्यो कस्तो भने त्यसको पनि एउटा टाइम आउँछ कि भनेर कुरेर बसिरहेको छु होइन। भाग्यले ठग्नु भन्दा पनि आफ्नो रहर हो, आफ्नो ऊ हो, त्यो चिजमा म आएर यसरी काम गर्नु पाउँदाखेरि त्यो जतिको खुसी नै अरू केही हुँदैन। जुन यसलाई भाग्यले ठग्यो नि भन्नु मिल्दैन र भाग्य र कर्म रुमल्लिनु भन्दा अझै राम्रो अवसर नआएको कि जस्तो लाग्छ,
केले ठग्यो त? अब भाग्यले ठगेको होइन तपाईँलाई केले ठग्यो जस्तो लाग्यो? केमा चाहिँ रुमल्लिरहनु भएको छ तपाईँ? केले चाहिँ अल्झाइरहेको छ तपाईँलाई? भनेपछि तपाईँ त्यही दिनको पर्खाइमा हुनुहुन्छ।
पर्खाइमा छु।
बिचको अलिकति सुनाउन, यो बिचमा जुन अब डेब्यु गर्नुभयो त्यस पछाडिको अलिकति के रमाइला किस्साहरू तपाईँको जीवनका फिल्म क्षेत्रमा लागेपछिको।
त्यसपछि डेब्यू गरेपछि फिल्महरू गरेँ, पहिलो फिल्म रिलिज भएन, त्यसपछि दोस्रो फिल्म पनि रिलिज भएन,
ए दोस्रो पनि तपाईँको त बडो गजब रहेछ त।
त्यसपछि तेस्रो फिल्म मेरो कम्पन थियो, कम्पन रिलिज भयो।
कम्पन
अनि त्यसपछि फेरि अर्को एउटा फिल्म गरेँ, त्यो पनि रिलिज भएन।
चौथो फिल्म पनि रिलिज भएन।
अनि त्यसपछि एकलव्य गरेँ, एकलव्य रिलिज भयो। त्यसपछिको अर्को एउटा फिल्म त्यो पनि रिलिज भएन होइन।
छैटौँ पाँचौँ फिल्म पनि भएन, छैटौँ पनि भएन,
त्यसपछि त्यो रिलिज भयो। त्यसपछि अर्को एउटा कुन चाहिँ फिल्म अस्ति रिलिज भएको नाम मैले बिर्सेँ। लगभग गरेको आधी फिल्म रिलिज भएको छ मेरो, आधी फिल्म रिलिज भएको छैन,
आधीभन्दा नि बढी फिल्म चाहिँ रिलिज भएको छैन जस्तो लाग्यो मलाई।
त्यस्तो भइरहेछ। तर पनि अब कस्तो छ भने जे छ त्यसमै चित्त बुझाएर बसिरहेको छु। कुनै न कुनै दिन टाइम आउला, नआए पनि जस आफूलाई ले रोजेको क्षेत्रमा काम गर्न पाएको छु होइन।
क्षेत्रमा काम गर्नु।
अब कति मान्छेहरूले त चान्स नै नपाइकन त्यत्तिकै बसिरहेको छन् होइन। म मेरो लागि त यही नै ग्रेट हो जस्तो
तपाईँले अब डेब्यु नै फिल्मबाटै गर्नुभएको छ, भाग्यले ठग्यो भन्दाखेरि तपाईँलाई भाग्य नै हो भन्नुपर्छ, मान्छेले कति दुःख गर्नुपर्छ, तपाईँले दुःख त गर्नु होला तर जे होस् फिल्मबाटै डेब्यु गर्नुभएको छ होइन।
त्यही त।
फेरि जति फिल्मबाट तपाईँले काम, जति फिल्म काम गर्नुभयो हलमै लागेन। यो समय यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
यो अब कस्तो हुन्छ भने बिचरा अब प्रड्युसरहरूको प्रब्लम हुन्छ आफ्नो। अब कहिलेकाहीँ अब त्यो फिल्ममा अब तपाईँलाई पनि थाहा छँदैछ होइन, लाइनमा लाग्यो मान्छे। कहिले अब डाइरेक्टरको र प्रड्युसरको कुरो नमिलेर फिल्म रिलिज नहुने हुन्छ। कहिले प्रड्युसरसित बिचरा एउटा एक्सपेक्ट गरेका हुन्छन् होइन, यति खर्चमा फिल्म उतार्ने भन्ने कुरो हुन्छ, त्योभन्दा बढी लागेको हुन्छ, बिचरा उनीहरूले अब ल्याउन सक्दैनन्, उ गर्न सक्दैनन्, अनि बिचमै फिल्म स्टक हुन्छ। त्यो कारणहरू धेरै छन्।
तपाईँको यो जालझेल, यो तालमेल जुन मिलेको छैन नि, फिल्म खेल्ने नचल्ने, हलमा नलाग्ने, यो सबै कुरालाई समायोजन गरेर तपाईँले बुझेको, तपाईँले अहिलेसम्म रियलाइज गरेको, तपाईँले बुझेको, तपाईँलाई लागेको जीवन चाहिँ के रहेछ? यो जुन हुन्छ नि टक्क काम गर्ने, काम पाउने, खुसी हुने, फेरि फ्लप हुन्छ, ए फ्लप भन्दा पनि हलमै लाग्दैन।
जीवन भनेको त एउटा सङ्घर्षै हो नि, सङ्घर्ष गरिरहेका छौँ हामीले। अब कहिलेसम्म सङ्घर्ष गर्ने? फिल्म भनेको चिज कस्तो हुन्छ भने अब दर्शकको हातमा पुगेको हुन्छ। कतिले त अब त्यो चिजहरू पनि नसुनेका हुन्छन्, कति हुन्छन्। अब कति फिल्महरू त ठ्याक्क रिलिज गरिदिन्छन्, बिचरा त्यसको प्रमोसन नै हुँदैन, के पनि हुँदैन, उहाँहरूलाई थाहा हुँदैन। अब त्यही फिल्म फेरि अब युट्युबमा आइरहेछ, अब मिलियन्स भ्युज गइरहेको छ होइन, त्यस्तो पनि छ।
हो।
अब अहिले जुन हलमा फ्लप भएका मेरा फिल्महरू युट्युबमा हिट भइरहेछन्। त्यही भएर यो सङ्घर्ष भनेको चिज चाहिँ नि आफूले मिहिनेत गर्दै जाने हो होइन। जिन्दगीमा अब सङ्घर्ष त सङ्घर्ष नगरिकन त केही चिज नै उपलब्धि हुँदैन। जो मान्छे सङ्घर्ष गर्नु सक्यो त्यो बाँच्यो, जो मान्छेले सङ्घर्ष गर्नु सकेन त्यो गयो भन्ने मेरो विचार चाहिँ त्यो हुन्छ।
विलय भएर जान्छ आफ्नो।
हजुर।
तपाईँ सपना चाहिँ कति देख्नुहुन्छ?
सपना
राति सुत्दा होइन, दिउँसो?
खासै त्यस्तो त्यति धेरै सपना देख्दिनँ। जे सपना भनेको चाहिँ नि मेरो कस्तो हुन्छ भने आफ्नो आफूलाई ठिक्क पुग्ने टाइपको होस्, आफ्नो घर परिवारलाई पाल्न सकौँ, बस त्यति हो। त्योभन्दा ठुलो एक्सपेक्ट म यस्तो गर्छु उस्तो गर्छु, म सुपरस्टार हुन्छु होइन, म करोडौँ रुपियाँ अर्बौँ रुपियाँ कमाएर यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ खासै त्यस्तो छैन। अब यो आफूले मिहिनेत गर्दै जाउँ, मिहिनेत आफूले जति मिहिनेत गरिन्छ त्यति नै पाउने हो। त्योभन्दा बढी सपना देख्न पनि पाइँदैन, सपना नदेखे पनि यहाँ आउँदैन भने जस्तो हो त्यो।
अब के छ तपाईँको जीवनमा अबको प्लानिङ?
मेरो प्लानिङ भनेको त यही फिल्म लाइनै हो, फिल्म लाइनमै हुन्छ होला सायद। अब सकिएछ भने बिचमा फिल्महरू बनाउने, अब यही आफूले जानेको काम यही हो, यही चिजमै रमाएर बिताउने मेरो विचार त्यही छ।
जीवनमा आउने जुन दुःख सुख हुन्छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
जीवनमा आउने दुःख सुख चाहिँ नि कस्तो भने यो चिज भनेको आउँछ जान्छ। जो मान्छेले जीवनलाई बुझ्छ त्यो मान्छे कहिले दुःखी हुँदैन, जो मान्छेले जीवनलाई बुझ्न सक्दैन त्यो मान्छे धेरै दुःखी हुन्छ। मान्छेलाई सबभन्दा ठुलो भनेकै आफू कसरी खुसी हुने भन्ने कुरो हो, होइन। जब तपाईँ धेरै आफूले आफूलाई खुसी बनाउन सक्नुहुन्छ, न त तपाईँलाई दुःखको मतलब हुन्छ न त अरू चिजको मतलब हुन्छ। जब तपाईँले आफूले आफूलाई नै म सुखी छु भनेर सोच्न सक्नुहुन्न नि, तबसम्म मान्छे दुःखी नै हुन्छ जस्तो लाग्छ मलाई।
सिनेमा जीवन हो भनिन्छ नि।
सिनेमा जीवन त जीवनै हो होइन। हामीले अब भूमिका नै अब त्यही कसैको जिन्दगी देखेरै गर्ने हो, कथाहरू नै त्यही हाम्रै जीवनमा वरिपरि घटेका घटनाहरूलाई नै उ गर्ने हो। फिल्म भनेको एउटा जीवन्त ऊ नै हो, जीवनै हो। मलाई त फिल्मै जीवनै हो जस्तो लाग्छ।
तपाईँ अब जीवनमा योभन्दा एक्सन गर्नुभयो, अक्षरामा फरक रूपमा देखिँदै हुनुहुन्छ। अब तपाईँलाई गर्न मन लागेको क्यारेक्टर चाहिँ कस्तो के छ?
क्यारेक्टर भन्दा पनि म त जस्तो क्यारेक्टर आए पनि जस तेरो क्यारेक्टर यस्तो है भन्यो भने म चाहिँ नि गर्न सक्छु भन्ने चाहिँ नि मलाई लाग्छ। किनकि यही क्षेत्रमै भिजिएको छु, यही क्षेत्रमै उ गरेको छु, अलिअलि थाहा छ। तर त्यति धेरै सेम टु सेम गर्न नसके पनि जस 75% चाहिँ नि उतार्न सक्छु कि जस्तो लाग्छ मलाई।
होइन, रहर चाहिँ के छ तपाईँको? यस्तो क्यारेक्टर चाहिँ अब मलाई गर्न मन छ है, त्यस्तो अलि।
रहर त अब क्यारेक्टर त अब आफू पहिलेदेखि नै एक्सन फिल्ममै आएको मान्छे होइन, एक्सनै गरेको मान्छे, एक्सन फिल्ममै जम्ने रहर छ नि।
तपाईँलाई नेपाली फिल्म क्षेत्रको एक्सन हिरो भन्ने बित्तिकै चाहिँ को झट्ट दिमागमा आउने, जसको प्रशंसा गर्न मन लाग्ने चाहिँ को?
हाम्रो निखिल दाई, विराज दाई, राजेश दाई, पहिलाको त सबै उहाँहरू।
भनेपछि तपाईँ एक्सन हिरो भन्ने बित्तिकै निखिल, विराज, राजेश सम्झिनुहुन्छ।
हजुर,
कस्तो लाग्छ उहाँ? अब सुनिहालौँ नि त त्यसो भए।
उहाँहरूको त निखिल दाई एकदम राम्रो लाग्छ मलाई।
निखिलबाटै सुरु गर्नु। निखिल, तपाईँलाई निखिल उप्रेती कस्तो लाग्छ?
उहाँ एकदम शालीन, थोरै बोल्ने, उहाँको कामहरू राम्रो छ। पहिला पहिला अब उहाँहरूकै फिल्महरू हेरेरै हुर्किया मान्छे हो हामी, उहाँहरूकै सिकेरै आएको भनौँ भन्दा नि केही फरक पर्दैन भनौँ न। बच्चा हुँदाखेरि उहाँहरूकै फिल्म हेरेर, जस्तै राजेश दाईको फिल्म युगदेखि युगसम्म हेर्नलाई म यहाँ भक्तपुरको मान्छे, यहाँ टिकट नपाएर उहाँ बनेपासम्म गएर हेरेको छु।
बनेपा, भक्तपुरबाट बनेपा गएर।
हजुर, त्यो लगभग 52-53 सालतिरको कुरा होला कि जस्तो लाग्छ मलाई। त्यसो पहिला पहिला त फिल्म एउटा फिल्म छुटाउँथेन होला म। अब जति एउटा फिल्म आए पनि शनिबारको दिन हाफ टिकट हुन्थ्यो, शनिबार गएर फिल्म हेरिन्थ्यो। त्यति बेला त प्रायः एक्सनै फिल्महरू चल्थ्यो।
हो, त्यति बेला त एक्सन। निखिल उप्रेतीको एक्सन चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
उहाँको राम्रो लाग्छ, उहाँको एक्सन पर्फेक्ट एक्सन लाग्छ, एक्सन किङै भनेर चिन्छन् मान्छेहरूले होइन।
हो।
उहाँले हान्दाखेरि पनि उहाँको किकहरू यता पन्चहरू हान्दाखेरि पनि जस्तै मान्छेहरूलाई लाग्यो भन्ने कुरो उहाँले थाहा पायो भने ठ्याक्कै तिर रोकिदिनुहुन्थ्यो कि। उहाँको त्यो पक्षहरू चाहिँ राम्रो हो।
स्किल। विराज भट्ट।
विराज दाईको नि एक्सन चाहिँ राम्रो हो, तर उहाँको रियलिस्टिक जस्तो रियल ड्याङ्की ड्याङ हान्ने मान्छे हुनुभयो।
तपाईँले त भेट्नु भएको छैन?
मैले त भेटेको छैन, उहाँसित काम पनि गरेको छैन। जे होस् अब गर्ने चाहना चाहिँ नि उहाँ सबैजनासित हो, पुरा हुन्छ हुँदैन त्यो चाहिँ थाहा छैन, आशा गरौँ पुरा होस् भन्ने।
थाहा छैन। अब राजेश हमालको अलिकति कुरा गरिहाल्नुभयो, युगदेखि युगसम्म हेर्न बनेपासम्म पुग्नु भएको।
हजुर,
तपाईँको लागि उहाँ चाहिँ कस्तो लाग्छ, उहाँको फिल्मको डायलगहरू, उहाँको फिल्मको अभिनयहरू?
उहाँको अभिनय त एकदम राम्रो लाग्छ। उहाँको अब डायलगहरू पनि पहिल्यै अब पहिला सबभन्दा अब डायलग स्टाइलिस डायलग बोल्ने हिरो भनेरै चिनिन्थ्यो उहाँलाई। उहाँको अब डायलगहरू उयोहरू हरेक चिजमा राम्रै हुनुहुन्छ, राम्रो लाग्छ उहाँको।
तपाईँ अहिलेको पुस्ताको तपाईँलाई मनपर्ने हिरो चाहिँ को हो त?
अहिलेको त अब सबैजना छन् नि, लगभग सबै मनपर्छ मलाई, सबै राम्रो लाग्छ।
नाम लिनु पर्दा एक दुईजना।
नाम होइन, सबैजना राम्रो लाग्छ मलाई।
अनमोल केसी।
अनमोल केसी पनि राम्रै कलाकार हो उहाँ। अब अहिलेको त स्टारै हो होइन, मेगा स्टार हो। अब नराम्रो त कसरी भन्नु, नराम्रो भइदिए त मेगा स्टारै हुनुहुन्थेन। अनिखेरि त धेरै राम्रो छ उहाँको फिल्म। जे होस् आइसकेपछि एकचोटि बजारमा चलपल भएर भिडभाडै हुन्छ होइन। फिल्मले अब राम्रो रहेछ भने अहिलेसम्म उहाँ राम्रै चल्छ। उहाँको फिल्मले सायद नकमाएको भनेको फिल्म छैन कि जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् उहाँको फिल्म आइसकेपछि बजारमा एक किसिमको हल्ला चाहिँ हुन्छ।
हल्ला चाहिँ हुन्छ,
अब सुपरहिट हुनु, अब ठिक हुनु, कम हुनु ठाउँमा छ, जे होस् थाहा दर्शकलाई थाहा हुन्छ।
त्यही हो। मान्छेहरूले कस्तो छ भने अनमोल केसीको फिल्म हेर्नुपर्छ भनेर कुरेर बस्ने मान्छेहरू अहिलेको अब टिनेजर भन्दा पनि जेनजीहरू भनौँ न, उहाँहरू चाहिँ धेरै हुन्छन्। जस्तै उहाँको भयो, प्रदीपको भयो, पलको भयो होइन, उहाँहरूको फिल्महरू चाहिँ जस कुरेर पनि बसिरहेको हुन्छन् मान्छेहरू, कहिले आउँछ भनेर मार्केटमा हल्ला हुन्छ।
मार्केटमा एक किसिमको आफै हल्ला हुन्छ।
उहाँहरूको कस्तो हुन्छ भने उहाँहरूले फिल्म साइन गरेदेखि नै हल्ला हुन्छ कि, त्यो चाहिँ उहाँहरूको थाहा हुन्छ।
प्रायः दर्शकहरूलाई थाहा हुन्छ कि अनमोल केसीको यो फिल्म आउँदैछ भनेर।
अनमोल केसीको एक फिल्म आउँदैछ, प्रदीपको एक फिल्म आउँदैछ, पलको एक फिल्म आउँदैछ भन्ने कुरो चाहिँ नि बजारमा हल्लीखल्ली हुन्छ। जस नेपालको स्टारहरू हुन् होइन, अब त्यति कुरो त आउनै पनि पर्छ, फेरि अलिकति उनी हुन्छ, जो आउनै पर्ने चिज हो त्यो आउँछ पनि, त्यसको लागि खुसी पनि लाग्छ मलाई।
नेपाली फिल्म इन्डस्ट्रीमा अहिले स्टारहरूको खडेरी छ भनिन्छ नि, तपाईँले कुरा चाहिँ कतिको स्वीकार्नुहुन्छ? तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो, पत्र पत्रिकामा हेर्नुभयो भने अलिअलि बढी पछिल्लो समय स्टारहरूको चाहिँ अलिक खडेरी छ भन्ने
स्टारहरूको खडेरी छ जस्तो चाहिँ नि लाग्दैन मलाई होइन। मान्छेहरूले अब कुन तरिकाले भन्छन्, के तरिकाले भन्छन्, स्टारहरूको
होइन। स्टारको फिल्म आएपछि बक्स अफिसमा अलिकति तहल्का पिट्नुपर्ने हो, तर त्यो किसिमको अलि भइरहेको छैन। कुनै कुनै फिल्म मात्रै चलिरहेको छन्, औसतमा मात्रै फिल्महरू चलिरहेको छन्। तपाईँले भनेकै कुरा सापट्टि लिएर तपाईँलाई भने तपाईँहरूले त्यो स्क्रिप्टलाई न्याय गर्नुभएको छ,
हामीले त लगभग अब गरेका छौँ जस्तो लाग्छ। अब दर्शकको हातमा गइसकेपछि दर्शकहरूले के
तपाईँको सम्पूर्ण कलाकार टिमले गरे अक्षराको स्क्रिप्टलाई न्याय गरे।
भन्नु गरेका छन्। तर त्यो यो हामीलाई गराउनुमा चाहिँ नि हाम्रो डाइरेक्टर साहब विनयराज पौडेल एकदम निपुण डाइरेक्टर हो र बाठो डाइरेक्टर पनि हो भन्छु कि म चाहिँ। उहाँलाई चाहिँ नि को कलाकारलाई कुन तरिकाले सिकाउँदाखेरि र कुन तरिकाले भन्दाखेरि चाहिँ ठ्याक्क टिप्छ भन्ने कुरो चाहिँ नि उहाँले एकचोटि उ गरिदिने बित्तिकै थाहा पाउनुहुन्थ्यो कि, र उहाँ आउनुहुन्थ्यो र यो चिजलाई यस्तो तरिकाले गरौँ, यो चिजलाई चाहिँ हामी यहाँबाट जाउँ, यो जाउँ, यो तरिकाले गरौँ, ठिक हुन्छ है भन्नुहुन्थ्यो। उहाँले सबैलाई सिकाउनुहुन्थ्यो कि। त्यो भएर चाहिँ नि अब हामीले 100को 100 दिन नसके पनि जे होस् 90सम्म चाहिँ दिएको छौँ जस्तो लाग्छ।
90% दिएपछि त पुगिहाल्छ नि लगभग त नेपाली फिल्म क्षेत्रमा 90% दिएपछि त लगभग पुगिहाल्छ। तपाईँलाई अब यहाँ मैले भनिहालेँ, तपाईँले भन्नुभयो फिल्म चल्नलाई स्क्रिप्ट हुनुपर्छ, दोस्रो कुरा त्यसमा कलाकारहरूले त्यो स्क्रिप्ट अनुसारको न्याय दिनुपर्छ, त्यो अनि
न्याय गरिदिनु पर्यो, त्यो न्याय दिनु पऱ्यो र डाइरेक्टरले त्यसलाई कुन तरिकाले प्ले गरिदिने हो त्यो गरिदिनु
गरिदिनु पर्यो होइन। यो सबै कुरा अक्षरामा छ
अक्षरामा छ सायद छ जस्तो लाग्छ मलाई, किनकि आफ्नो फिल्मलाई अब छैन भन्न त सकिँदै सकिँदैन होइन।
होइन। मनदेखि साँच्चै
मनदेखि हेर्ने भने यो फिल्म त मलाई त्यही भएर त हामी यत्रो चार चारवटा फिल्म आउँदाखेरि पनि हाम्रो फिल्ममा दम छ भन्ने हिसाबले नै आएको हुन त फेरि यो तरिकाले आएको होइन कि सबभन्दा पहिला त हामीले यो दसैँ अस्तिको दसैँमै हामीले घोषणा गरिसकेका थियौँ फिल्म अक्षरा र भदौ 26 भनेर पहिल्यै भनिसकेका थियौँ। त्यसपछि अब हाम्रो सायद मिडियामा आएन होला अथवा के कारणवश आएन होला, त्यो अब हामीलाई थाहा छैन, त्यसको लागि हामी क्षमा प्रार्थी चाहन्छौँ। र हामी आउँदा आउँदा पनि अरू अरू फिल्महरू आउँदाखेरि चाहिँ नि हामीलाई पनि अलिकति कस्तो कस्तो लागिरहेछ कि
भनेपछि तपाईँहरू अगाडि आउनुभएको थियो,
हामी अगाडि आएको थियौँ, हामीले पहिले भनेरै आएको थियौँ, तर अब त्यो अब उहाँहरूले चाहिँ अब सायद त्यो पनि नभनौँ फेरि, हुन त अब त्यो पनि हुनसक्छ, त्यो पनि नभनौँ होइन।
उहाँहरूले हेर्नु भयो अघि तपाईँलाई नपत्याएर।
त्यो तरिकाले जानुभन्दा पनि कस्तो हुन्छ भने अब सबैजना आउनुभएको छ, अब त्यो एउटा फेरि अब कस्तो पनि चाड पनि भयो, तिज पनि भयो, अब तिजको बेलामा अलिकति फिल्महरू चल्छ भन्ने हाम्रो प्रायः जसो चाडबाडमै फिल्महरू चल्छ नि त, अनि त्यही हिसाबले पनि आउनुभयो,
होइन, जे भए पनि हो, त्यो त अहिलेसम्मको नेपालीमा त लगभग सबै त्यही नै हो।
त्यही नै हो। अनि त्यही हिसाबले पनि आउनुभयो हो।
अब चाडबाड बिना चलेको भनेको गौँथली हो।
अनिखेरि नत्र भने अब अघि पछि पनि त अब दुईवटा तिनवटा फिल्म त जुधि नै हाल्छ
यो पनि त के भन्छ अरे, अरू कुनै फिल्म नभएको अवसर पारेर लगाएको थियो नि सबैको त्यही
बिचमा। अब यही कुरोमा गर्दाखेरि अब बेहुली 12 गते थियो, 26 गते आइदियो होइन।
हो।
अब रेखा दिदीको हामी रेखा दिदी जहाँ सुटिङ जानुभन्दा हामी अगाडि नै सुटिङमा गएको हो र हामीले भदौ 26 भनेको थियौँ र उहाँहरूले पनि अब भन्नुभएको थियो होला सायद, अब के थियो अब जानी जानी आउनुभएको कि के हो, अब त्यसको लागि चाहिँ मलाई थाहा भएन।
अलिअलि दुखे जस्तो छ, गुनासो चाहिँ छ। तपाईँले म अघिकै कुरामा जोड्न चाहेँ, तपाईँले सबै कुरा अक्षरामा छ भनिहाल्नुभयो, निर्देशकको पनि छ, कलाकारको पनि छ, स्क्रिप्ट पनि छ, भनेपछि अक्षरा किन फ्लप हुन्छ त? सबै कुरा छ भनेपछि त।
होइन, अक्षरा फ्लप भन्दा पनि चार चारवटा फिल्म छ होइन, दर्शकहरू बाँडी नै हाल्नुहुन्छ। तर पनि मलाई कस्तो लाग्छ भने मैले मेरो फिल्म फ्लप छ भनेर त भनेको छैन नि,
भनेको छैन भने किन फ्लप होला भन्ने प्रश्न
फ्लप होला नि भनेको छैन नि। जो फिल्म
होइन। मैले चाहिँ भन्न खोजेको किन फ्लप होला त, यो त सफल सुपर डुपर हिट हुन्छ होइन, फ्लप किन फ्लप हुने त यसको त रिजनै रहेनछ भन्ने खोजेँ मैले।
एकचोटि दर्शक आएर दर्शकले हेरिदिनु भयो भने चाहिँ नि हाम्रो फिल्म लगभग हिटै हो भन्न खोजेको। दर्शकले चाहिँ मन पराइदिनुहुन्छ, मन पराइदिएपछि अरू दर्शकहरू आउँछ, अरू दर्शक आएपछि फिल्म त भइ नै हाल्छ होइन।
भइहाल्छ।
त्यो त सिम्पल कुरो हो,
भनेपछि अक्षरा फ्लप हुने कुनै कारण छैन तपाईँको, भनेपछि अलिकति गुनासो चाहिँ
कारण छैन। अब उहाँहरूले पनि अब हामीलाई गुनासो देख्नुभयो होला, यसरी हुँदा हुँदा पनि होइन
होइन। तपाईँ अगाडि आइसकेपछि त उहाँहरू तपाईँलाई गुनासो देख्ने ठाउँै भएन नि।
ठाउँ भएन, अथवा उहाँहरूले अब यिनीहरूकोमा अब मल्टी स्टार छैनन्, केही छैनन् भनेर सायद हेरेर नै आउनु हुनसक्छ अथवा केही होला होइन।
अब तपाईँले अगाडि घोषणा गरिसकेपछि उहाँहरू आएपछि त्यसमा चाहिँ
तर पनि केही छैन, ठिकै छ। फिल्म अब चारवटा फिल्म आएको छ, दर्शकहरूले चारवटा फिल्म हेरिदिनुहोस्, मेरो चाहिँ काममा त्यही हो।
होइन, जो कोहीले आफ्नो फिल्म लगाउँदैछ भनेपछि त्यसको भन्दा मेरो फिल्म राम्रो छ भनेर नै प्लस पोइन्ट हुन्छ, मलाई नै फाइदा हुन्छ भनेर नै देखेर लगाउने त हो होइन भनेर तपाईँहरूले पनि सबभन्दा सुरुमा तपाईँहरूले अनाउन्स गर्दा पनि ल 26 गते बिदा छ, तिज छ, चाडपर्व छ, त्यही भएर लगाउनु भएको हो।
प्लस त्योभन्दा पनि हाम्रो त तिजलाई नै विशेष फोकस गरेरै बनाएको फिल्म हो कि तिजमै।
फिल्मको स्टोरी नै तपाईँको तिजसँग छ।
अब यो अहिले खोल्न त नहुने थियो होइन, तर पनि अब कुरोमा कुरो आउँदाखेरि चाहिँ नि अब फिल्मभित्र चाहिँ नि के छ मैले खोलेको छैन, जे होस् हाम्रो चाहिँ तिजको पनि त्यही भएर तिजको गीत त आइ नै सक्यो नि होइन।
आइसक्यो हो।
त्यसले पनि बुझ्नुपर्छ नि मान्छेहरूले, अलिअलि त दर्शकहरूले पनि बुझ्नु होला नि यसमा तिजको गीत छ भनेपछि पक्कै तिजको नि अलिअलि केही स्टोरी होला भनेर त दर्शकहरूले बुझ्छन् होला र उहाँहरूले पनि बुझिसक्नुभयो होला सायद।
उहाँहरू तपाईँहरूले भन्दा उहाँहरूले पछाडि फिल्म त्यो मितिमा घोषणा गर्ने बित्तिकै उहाँहरूले केही न केही फाइदा देख्नु भएको छ होइन? त्योभन्दा त अरू के हुनसक्छ, सबै मान्छे फाइदै खोज्ने त नि।
त्यही त फाइदा खोज्छ नि त।
तपाईँलाई अब अक्षराबाट होइन, अक्षरामा जुन काम गरिदिनु भयो तपाईँले होइन, त्यो सुटिङ छायाङ्कनको समयमा तपाईँले त्यहाँ बिताएका जुन कलाकारहरूसँग सुशील सेटौला, न्यान्सी खड्का, रिस्ता, विनयराज पौडेल, उग्रसेन ढुङ्गाना, त्यो टिमसँग तपाईँले त्यहाँ काम गर्दै गर्दाखेरि तपाईँले बिताएका पलहरू जुन तपाईँले सम्झना आउने त्यस्ता खालका क्षणहरू के छन्?
छ नि सम्झनाहरू धेरै छन्। जस्तै हामी सुपिङमा हामीले हेटौँडा भीमफेदीभन्दा माथि एउटा गाउँ थियो सुपिङ भन्ने, त्यहाँ सुटिङमा गएको थियौँ। त्यहाँ जाँदाखेरि पनि धेरै रमाइलो हुन्थ्यो। बेलुका सुटिङ सकियो, म चाहिँ अलिकति अल्छी अल्छी टाइपको मान्छे हो होइन, म सुत्न गइसक्यो भने ओहो भनेर फोन सोन गर्ने, आउनु यहाँ तपाईँ कुन आउनुपर्छ भन्ने, डाक्ने उ गर्ने, बेलुका रमाइलो गर्ने उ गर्ने, त्यस्तो त्यो सुटिङको बेलामा पनि एकअर्कालाई जिस्काउने चल्ने यताउति गर्ने। म अलिक बढी चिया खाने मान्छे, रिस्ताले त मेरो नामै टी लभर भनेर राखेको थिएँ होइन। अनि चिया खाँदाखेरि पनि कहिलेकाहीँ अब रिस्तालाई पनि चिया खान मन लाग्यो भने पुष्कर दाइ चिया खानु चिया भन्थेँ होइन। काम गर्दाखेरि चाहिँ नि कोहीसित मनमुटाव नभइकन एकदम राम्रो तरिकाले काम भएको। हाम्रो फेरि डाइरेक्टर साहब त्यत्तिकै जिस्किने होइन, उहाँ अब जिस्की जिस्की काम गर्दाखेरि अनि हाम्रो उग्रसेन दाई, सुदर्शन दाई त झन् केही बोल्दै बोल्नुहुन्थेन होइन, एकदम उहाँ त अब एकदम my dear मान्छे। दाइ यस्तो चाहे पनि गर न, के गर्नुपर्छ दाइ, यो चिज अलिकति हुन्छ गर न भन्ने खालको उग्रसेन दाईले चाहिँ अब हाम्रो चाहिँ अब पुरानो चिनजान भएर बोस भन्थ्यो, बोस के गर्नुपर्छ गर्नु है, म नभए पनि भन्नुहुन्थ्यो। दाइले त्यसरी जिम्मा दिएर नै जानुहुन्थ्यो र दाइ यस्तो यस्तो छ भनेर यस दाइले पनि कहाँ के लाग्छ डाइरेक्टर साहबलाई पनि विनयजी तपाईँ चिन्ता नलिनुहोस्, फिल्म चाहिँ नि राम्रो बनाउनुहोस्, त्यसको लागि चाहिँ नि कुनै कसुरमा कमी नगर्नुहोस् है भन्नुभएको थियो।
तपाईँलाई केही भन्न मन लागेको छ?
मलाई भन्नु मन लागेको कुरा जति चाहिँ भनिहालेँ नि। र अझै पनि फेरि एकचोटि दर्शकहरूलाई चाहिँ नि यही आउँदै गरेको तिजको धेरै धेरै शुभकामना र हाम्रो अक्षरा फिल्म भदौ 26 गते आउँदैछ र तपाईँहरूले एकचोटि फिल्म हलमा गइदिएर हेरिदिनुहोस् र राम्रो अघि भनिहालेँ मैले, राम्रो छ भने राम्रो छ भनेर अरूलाई पनि पठाइदिनुहोस्, नराम्रो छ भने त अब नराम्रो छ भनेर हामीलाई फेरि सुधार्ने मौका दिनुहोस्, म यही नै भन्न चाहन्छु।
केही छैन भनेपछि अरू यही नै। तपाईँलाई धन्यवाद सर्वप्रथम त।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त आजलाई the Cinemax so यति नै। हामीलाई हेर्दै गर्नुहोला। आज हामीले अक्षरा फिल्मका नायक कलाकार पुष्कर राउतसँग कुराकानी गऱ्यौँ। तपाईँलाई हाम्रो कुराकानी कस्तो लाग्यो मनदेखि नढारिकन भन्नुहोस्। आजलाई यति नै। हवस् त, नमस्कार।